टेक्निसियनहरू जो ल्याएर सिक्किममा अहिले यो त्यसै पनि भाँडभैलो फैलिरहेको, तपाईहरुलाई भनिदिउँ एउटा कुरा जानकारीको हिसाबमा भनिदिउँ, जबसम्म भारत देशमा चाहिँ 1,30,000 जना सङ्क्रमित मान्छेको सङ्ख्या पुग्दैन, जब त्यति पुग्छ त्यति बेला चाहिँ भारत देशको 1% मान्छे चाहिँ सङ्क्रमित भयो। किन 130 करोड हाम्रो जनसङ्ख्या हो नि त होइन। तर सिक्किममा चाहिँ 6 लाख जनसङ्ख्या भएकोमा चाहिँ आज बेलुका चाहिँ 1200 पुग्छ, 1100 समथिङ त पुगिसकेको छ, हिजै पुगेको छ। त भनेदेखि आज सिक्किममा 2% मान्छे सङ्क्रमित छ। देशव्यापी हेर्ने हो भनेदेखि हाइएस्ट हो यो रेट चाहिँ, 2% मान्छे सिक्किममा सङ्क्रमित छ भनेदेखि चाहिँ आज 6 जना यो टेक्निसियन ल्याएर फेरि अब यो पोजिटिभ के अरे यो कोरोना भाइरस पोजिटिभको भाँडभैलो मचायो। यो कसले मचायो? सिक्किमको जनताले मचाएको, यो सिक्किमको सरकारले मचायो, IT विभागले मचायो। त IT विभाग भनेको पनि अब गृह विभाग भनेको पनि चिफ सेक्रेटरी भनेको सिक्किम सरकारै हो भनेदेखि सिक्किम सरकारको देखरेखमा मैले अघि भन्दैछु, उनीहरूले त यो दिल्लीमा भएको तक्लिकी जमात जस्तो आज सिक्किममा ल्याएर चाहिँ यो कोरोना भाइरसको बिहार राख्दैछ, बिहार। अनि यो बिहार उखालेर फैलेका दिन चाहिँ एक मुरीको बिहार राखेर फैलेका दिन चाहिँ 3 एकड जमिन खेतलाई भ्याउँछ एक मुरी धानको बिहारले चाहिँ भनेदेखि आज कोरोना भाइरसको बिहार राख्ने काम सिक्किम सरकारले गर्दैछ। यस्तो गल्ती कुरा बन्द गरोस्। किनभने अब जे कुरा मैले अघि भनिहालेँ, यो रङ्गलीको कोरोना भाइरस सुरु भयो, रङ्गलीबाट सुरु भयो। किन भन्दा ग्रेपको मान्छेलाई सुटुक सुटुक आउनु दियो, तलबाट कोही मान्छे सुटुक सुटुक आउँदैछ, यताबाट डिआइजी साहबले भन्छ गएको मान्छे पनि सुटुक सुटुक गयो भनेर भन्छ, अनि घरि आउट आउट, घरि इन इन, घरि सुटुक सुटुक। के हो यस्तो प्रशासनको कुरा? अडिएर बोल्नु पर्यो। अनि सिक्किम सरकारको सिक्किमको जनता चाहिँ कानुन प्रेमी जनता छ। आजसम्म सिक्किमको जनताले लु यो एसओपीको उल्लङ्घन गरेर केही गरेको छ कहीँ? वीरभन्दा वीर गरेर कोही केटाहरू यसो त्यो सडकतिर डुल्यो होला, अर्कै कुरा हो। कसै कसैले अडिबन भएको दिन, आपत्ति परेका दिन, त्यो उसको नम्बर नपरेका दिन केही गाडी चलायो होला, सानो डिस्टेन्समा मतलब यी गान्टोक वरिपरि गाडी चलायो होला, त्यो चाहिँ कुनै ठुलो अपराध होइन नि त। त भनेदेखि आज प्रशासनले जानी जानी यसरी बाहिरबाट यत्रो अवस्था मान्छे ल्याउँछ, ग्रेपको मान्छे पस्नु दिन्छ, एसएसबीको मान्छे पस्नु दिन्छ भनेदेखि आज यो फार्मास्युटिकल कम्पनीलाई चाहिँ तक्लिकी जमात जस्तो बनाएर आज कोरोना भाइरसको बिहार राखेर सिक्किम सरकार र प्रशासन धुरेर फैलायो। यो कुराको म कठोर निन्दा गर्छु। तर त्यति गरिसक्दाखेरि नि फार्मास्युटिकल कम्पनीमा काम गर्ने जतिजना यो मैले श्रमिकहरूको नाम भने यिनीहरूको पक्षमा सिक्किम सरकारले 1 रुपियाँको पनि केही योगदान पुऱ्याएको छैन। अस्ति मुख्यमन्त्री साहबले भन्नुभयो कि मैले 16 करोड रुपियाँ राहत बाँडे भन्नुभयो, त 16 करोडको राहत 1,30,000 मान्छेलाई बाँडे भन्नुभयो, कसलाई बाँड्नुभयो? मैले तिनवटा कुरामा फोकस गरेर बोलेको छु आज। यो अब जस्तो यो श्रमिकहरूको बारेमा बोलेको छु। श्रमिकमा अब सिक्किम सरकारले चाहिँ श्रमिक देखेको, श्रमजीवी व्यक्ति देखेको भनेको चाहिँ उहाँले चाहिँ अब गुरुजीहरूलाई देख्नुभयो, 3-5 हजार पैसा पनि दिनुभयो, राम्रो कुरा, एकदम स्वागत गर्छु। तर ट्याक्सीकोलाई मात्रै दिनुभयो, के अरे टाटा चलाउने ड्राइभर पनि 5,000 जति छ। उहाँले के भन्नुभयो, क्राइटेरिया के राख्नु भएको छ भन्दाखेरि चाहिँ जो राम्रो पर्फर्मेन्स गर्छ डिस्ट्रिक्ट वाइज, अब यो के अरे मोटर भेहिकलबाट र के अरे पुलिसबाट, अनि त्यहाँदेखि उहाँहरूको संस्थाले चाहिँ उहाँहरूलाई यसले चाहिँ राम्रो काम गरे वर्षभरि भनेर जस्तो पुलिसले नपक्डेको, रङ साइड नहिँडेको ड्राइभरलाई चाहिँ उहाँहरूले एउटा गाडी पनि किनेर दिने योजना बनाउनु भयो। यो कन्सेप्ट मन पर्यो मलाई। त्यसो गर्दा हरेक ड्राइभरले आफ्नो गुड पर्फर्मेन्स दिन्छ, त्यसो गर्दा एक्सिडेन्ट कम्ती हुन्छ अनि पुलिसलाई पनि झमेला कम्ती हुन्छ। त्यो राम्रो कन्सेप्ट हो, सरकार सिक्किम सरकारको राम्रो कन्सेप्ट हो। उहाँले कन्सेप्ट चाहिँ भन्नु भएन, कन्सेप्ट चाहिँ मैले भनिदिएको। तर यही गर्नेमा यही बाटो ठाउँमा गाडी कुदाउने टाटा ड्राइभर पनि त छ, त टाटा ड्राइभरलाई किन यो क्राइटेरियाभित्र हालिएन? त टाटा ड्राइभरलाई पनि राम्रो गाडी कुदाउने, मालिकको सेवा राम्रो गर्ने, जनताको सेवा राम्रो गर्ने, सरकारको ड्राइभर के अरे सामान ल्याउँदा सरकारको ड्राइभर ठिकसँग ल्याउने टाटा ड्राइभरलाई पनि सिक्किम सरकारले जिल्ला वाइज, डिस्ट्रिक्ट वाइज एक एक वर्षमा एउटा एउटा टाटा किनेर दिनुपर्छ भनेर मैले राखेको छु। त्योदेखि उपरान्त मुनिबाट फार्मास्युटिकल कम्पनीका लेबरहरू छन्, त्यति मात्रै नभएर लेबरहरूमा चाहिँ थुप्रो पर्सेन्ट फार्माको छ, नगरपालिकाको छ, होटेलको बेरा छ, वेटर छ, फुड गोडाउनमा के अरे चामल लोड अनलोड गर्नेहरू छ, एनएचपिसीमा काम गर्ने यो एनएचपिसीमा प्राइभेट पावर प्रोजेक्टमा काम गर्नेहरू हुनुहुन्छ, अनि त्यहाँदेखि विभिन्न सानो सानो कारखानाहरूमा काम गर्ने, जस्तो अब यो मोबाइल दोकान, कुनै के दोकान, दोकानहरूमा काम गर्ने हाम्रा असङ्गठित अब हाम्रो श्रमिक भाइ बहिनीहरू छन्, पेट्रोल पम्पको पम्पम्यानहरू छ, त्यहाँ काम गर्नेहरू छ, गाउँमा पनि छ, मिस्त्री छ, ढुङ्गा मिस्त्री छ, काठ मिस्त्री छ, मोची छ, हजाम छ, ठेला गाडीमा कुखुरा के अरे त्यो जीविका चलाउनेहरू छ, कुखुरा पालन गरेर जीविका गर्ने छ, फुल खेती गर्ने छ, दुध बेच्ने ग्वालाहरू छ। त भनेदेखि यहाँहरू जम्मैजना श्रमिककै वर्गमा पर्नुहुन्छ र यो श्रमिकहरूलाई सिक्किम सरकारले अहिलेसम्म कुनै पनि सभामा, जनसभामा, कुनै पनि कार्यक्रममा उहाँहरू सम्बोधन गर्नुभएको पनि छैन र उहाँहरू सिक्किममा श्रमिक हुन् भन्ने कुराको ज्ञान पनि नभएको जस्तो एसकेएम सरकारले भान गरिरहेको छ भनेदेखि यो एक परिवार एक वान ओएफओजेको जुन काण्ड छ, ओएफओजे काण्डको यो कुरा चाहिँ अहिले नवीन किरण प्रधानको टाउकोमा हाल्ने उहाँले सिक्किम सरकारले प्रयास गर्दैछ। उनीहरूको 1600 जना यो एपोइन्टमेन्ट गरेको कुरामा र 1600 जना एपोइन्टमेन्ट गरेको कुरामा म सिक्किम सरकारलाई भन्छु, 1600 जना एपोइन्टमेन्ट गरे यो कुरामा मेरै तर्फबाट भन्नु भने चाहिँ विरोध छैन, तर म किन 1600 जना, 16,000 जनालाई नोकरी लगाऊ न एकैचोटि रोजगार देऊ। तर त्यो रोजगार दिने कुरा चाहिँ एसडिएफ सरकारले जुन किसिमले रोजगार मेला लगाएर 20,000 जना मान्छेलाई नोकरी दिएको थियो, त्यसरी नै 16,000 जना मान्छेलाई रोजगार मेला लगाऊ र पाल्जर स्टेडियममा ठुलो नोकरी दियो। तर अस्ति मलाई एउटा पत्रकार म सम्मेलन गर्दाखेरि उहाँहरूले सोध्नुभयो कि वान फ्यामिली वान जबको र यो के अरे अहिले 1600 लगाएको मान्छेको नोकरीको के अरे क्राइटेरिया मिल्छ कि मिल्दैन भनेर भन्नुभयो। म भन्दैछु मिल्दैन। किन मिल्दैन भन्दाखेरि चाहिँ वान फ्यामिली वान जबमा चाहिँ फिक्स स्यालेरी छ, 10,000 छ, 12,000 छ। तर अहिले लगाएको 1600 जनाको नोकरीमा चाहिँ कसैको 90,000 सम्मको स्यालेरी छ भनेदेखि चाहिँ यो चाहिँ कुनै पनि हिसाबले समानतामा कुरा आउँदैन, यो मेलमिलापमा कुरा आउँदैन। र यो 1600 जना चाहिँ सिक्किम सरकारले आफ्नो पर्ने र आफन्तलाई मात्रै चेपेर लगाएकोले गर्दाखेरि यो नोकरी एपोइन्टमेन्ट चाहिँ म इलिगल भन्छु। तर सिक्किम सरकारलाई, अहिलेको एसकेएम सरकारलाई म एउटा सुझाव पनि दिन्छु, बिन्ती पनि गर्छु, चुनौती पनि दिन्छु, तपाईँकोमा हिम्मत छ भनेदेखि 16,000 जनालाई पाल्जर स्टेडियममा चाहिँ यो के अरे रोजगार मेला लगाएरै लगाउनु भनेर म भन्छु। त्यहाँदेखि अर्को कुरा आयो, यो के अरे गरेको गेजिङमा उहाँले मतलब त्यो एउटा जघन्य अपराध भयो होइन, अन्जान जग्गामा अन्जान व्यक्तिले एउटा मान्छे एउटा बहिनीको हत्या गर्यो, त्यसलाई 12 घन्टाभित्र पुलिसले सुल्झायो। अब हामीले प्रेस वार्तै गरेर उहाँ हामीले पुलिसलाई बधाई दियौँ, आभार व्यक्त गऱ्यौँ, धन्यवाद दियौँ हामीले। अनि त्यसरी राम्रो काम गर्यो भनेदेखि उहाँहरूलाई ताली बजाउन हामीलाई केही हर्जा छैन। हामी त एकदम पुलिसले मात्रै किन र सिक्किम सरकारको कुनै पनि तहको विभागले राम्रो काम गरेको कुरा त हामी स्वागत गर्छौँ, किनभने उहाँहरू पनि पब्लिक सर्भेन्ट हो, सिक्किमे जनताकै काम गर्ने सेवकहरू हुनुहुन्छ, सेवकले राम्रो काम गरेको त हामी राम्रै भनिरहेको छौँ। छ नि त होइन, त्यो यहाँ हाम्रो के अरे कविता म्याडमको क्वेसन, उहाँलाई प्रोटोकल उयसमा क्वारेन्टाइनमा राखेको छ भनेर भन्नुभयो होइन, त पुलिसको निगरानी पनि छ अनि एम्बुलेन्सको फेसिलिटी पनि छ भनेर डिसीकोबाट कुरा आयो। तर हिजोको एउटा पत्रकार सम्मेलनमा डिआइजी साहबले भन्नुभयो यो क्वेसन, यही क्वेसन सोद्धाखेरि उहाँले भन्यो पुलिस त छ कि छैन मलाई थाहा छैन भन्नुभयो। भनेदेखि अब कसले चाहिँ निगरानी गर्दैछ त उहाँलाई? अनि पुलिसको निगरानी पनि छ, एम्बुलेन्सको फेसिलिटी पनि छ भनेदेखि उहाँ एडिसनल चिफ सेक्रेटरी, मन्त्री सोनाम लामा, विधायक सोनाम भेन्सोङपा, अनि त्यहाँदेखि सरी आदित्य गोले अनि एडिसनल चिफ सेक्रेटरीसँग मिटिङ गर्नु कसरी पुग्नुभयो उहाँ?
होइन सोन आदित्य
भनेदेखि अब यो आइटीको कुरामा त साँच्चै भनौँ भने फेरि अहिले उहाँहरूको विरुद्धमा एफआईआर लन्च गर्यो भन्ने भन्यो। त हामीले सुरुदेखि भन्दै आएको, हामीले रम्फूमा पस्ने मान्छेलाई हामीले मार्चमा गएर भनेको कि रम्फूबाट पस्ने मान्छेको स्क्रिनिङ हुनुपर्छ भनेर भन्यो होइन। त आज आएर त्यति बेला कोभिड-19 थिएन हाम्रो राज्यमा, 3 महिनासम्म थिएन। त त्यो पछाडि आज आएर प्रत्येक कार्यालयहरूमा नि होइन, कार्यालयहरूमा त त्यही मान्छे, म उल्टा सोध्दैछु नि त, त्यही मान्छे सेक्रेटेरिएटमा पस्दाखेरि उसको चाहिँ के अरे त्यो स्क्रिनिङ टेस्ट भयो कि भएन? विदाउट स्क्रिनिङ टेस्ट कसरी पस्यो? एउटा पोजिटिभ भएको मान्छे कसरी पस्यो? म उल्टा सोध्दैछु। भनेदेखि यो चाहिँ प्रशासनको यो चाहिँ यो गल्ती मात्रै होइन, यो चाहिँ महागल्ती हो छ नि त।
कहीँ न कहीँ आएर
किनभने उहाँहरूलाई रेलवे गेस्ट हाउसमा उहाँहरूलाई क्वारेन्टाइनमा राखेर जस्ट त्यो ड्युटी गर्नुको लागि मात्रै उहाँहरूलाई पर्मिसन दिएको थियो, तर मिटिङ गर्नु दिएको थिएन र त्यही तोड्दाखेरि चाहिँ उहाँहरू विरुद्ध एफआइआर भएको भनिएको छ।
यसमा मेरो एउटा एडिसनल क्वेसन नि, सिएसले आइटीको सेक्रेटरीबाट जवाब मागेको छ है, र आइटीको सेक्रेटरीले चाहिँ एउटा डिसीलाई जुन एउटा उनीहरूले कसरी कहाँ कहाँ गयो भन्ने एउटा डाटा दिएको छ, त्यो के डिसीले त्यो डाटा चाहिँ सिएसलाई बुझाएको पनि छ। फेरि सिएसले।
यो आउने पर्मिसन दिने मान्छे भनेको त पूर्व जिल्लाका जिल्लापाल हुन् होइन। अब जति पनि कोभिड-19 फिजियो सिक्किममा, जस्तो अब यो के रङ्गली काण्ड भयो, एसएसबी ग्रेपको काण्ड भयो, एसएसबी काण्ड भयो, त्यहाँदेखि अब जतिवटा पनि काण्ड भयो सिक्किममा, जति पनि यो कोभिड-19 फिजियो, कोभिड-19 फिजिनुमा पूर्व जिल्लामा त यी जम्मै कुराको त प्रशासन जम्मै पनि जिम्मेवारी छ। त्यसमा सबैभन्दा ठुलो दोषी र ठुलो यसको भार भनेको त पूर्व जिल्लाको जिल्लापाल महोदयकोमा छ, किनभने उहाँ हो नि त डिस्ट्रिक्ट के अरे अथोरिटी चाहिँ उहाँ हो नि त होइन। अनि त्यसले गर्दाखेरि उहाँले आएर यो मान्छेलाई किन त्यसरी काहीँ के अरे होम क्वारेन्टाइन नराखिकन यसरी छापछाप्ती सिक्किमको सेक्रेटेरिएटदेखि लिएर एडिसनल चिफ सेक्रेटरीसम्म भेट्ने उहाँले अनुमति दिनुभयो।
होइन, यो त क्वारेन्टाइन।
अब अहिलेको तारिकमा मैले अघि भनिहालेँ, यहाँ मैले एउटा डिजिपीको एउटा यहाँ यो देखाउँदैछु कि अब लकडाउन उल्लङ्घन गर्नेलाई एकदम कडा कानुनी कारबाही भनेको छ। उहाँले भन्नुभएको छ कि 6 सालसम्मको कानुनी प्रावधान छ भनेर भन्नुभयो। त भनेदेखि उहाँकै कुरा भन्नुभएको छ भने उहाँकै पनि विवादित एउटा कुरा आएको छ कि रम्फू मल्ली काण्ड होइन, गुप्त परिवारको काण्ड, त्यस्तो काण्ड आयो। त त्यो कुराको केही सुनवाई भएन, केही कारबाही भएन भने आइटीको काण्डमा तपाईँ र मैले जति नै टाउकै ठोका जे नै गरे पनि सिक्किम सरकारले केही कारबाही गर्नेवाला छैन। किनभने मल्ली काण्डमा बिहान एउटा पुलिस डिपार्टमेन्टले दुईटा सिपाहीलाई सस्पेन्ड गर्यो, बेलुका चिफ सेक्रेटरीले त्यो उनीहरूको सस्पेन्ड रिभोक गरिदियो। तो मतलब हरेक सिक्किम के जितने जितने भी इश्यूज है, मतलब सर्वसाधारण जनते के जो तकलीफ होते हैं उन सब में हम लोग तो सक्रिय है ही हैं। लेकिन इसमें जो ये IT का जो मुद्दा आया, IT का मुद्दा में ये है कि मतलब जितने भी लोग बाहर की लोगों को मतलब अंदर घुसने ना दे, ये तो अच्छा है। लेकिन ये जानते जानते ही स्पेशल इकोनॉमिक जोन करके ये सामलिक मार्चक में करके मतलब गवर्नमेंट का जो एक डिसीजन बना के उसमें मतलब वो इकोनॉमिक जोन बना के वहाँ पर कुछ फैक्ट्री उक्ट्री लगाएंगे। तो इसके बारे में ये लोग मतलब 6 टेक्नीशियन बेंगलोर से ये लोग 6 टेक्नीशियन मंगाया, 6 तारीख अगस्त को ये लोग आए। तो मतलब डीएम एक्ट में ये है कि एसओपी में ये है कि जो भी लोग बाहर से आते हैं, बाहर से आया हुआ लोगों को या तो होम क्वारंटाइन में रखो या फैसिलिटी क्वारंटाइन में रखो या तो पेड क्वारंटाइन में रखो, ये कानून बोलता है। लेकिन उस कानून को उल्लंघन करते हुए सिक्किम सरकार ने ही बोलूं, डिपार्टमेंट क्या पूरा सरकारी लगे हुए हैं इसमें, तो इस प्रोजेक्ट में तो सरकार ही लगे हैं। तो सिक्किम सरकार ने उन लोगों को वो सब उल्लंघन करके ये लोगों को जहीं तक घुसने दिया, मतलब लाया ये लोग रब बोला कि वो रेलवे गेस्ट हाउस में हम लोग इनको होम क्वारंटाइन कर दिया, एम्बुलेंस दिया, पुलिस दिया बोलते। जब पुलिस को पूछा तो हमको पता नहीं बोलते। तो ऐसा करके ये लोग तो मतलब आए, तो जो काम करना था, जहाँ जहाँ काम करना था, जहाँ जाना था, उसके अलावा ये लोग तो मतलब इतना ऊपर पहुंच गए कि ये मतलब इकोनॉमिक रिभाइवल कमिटी का चेयरमैन का ऑफिस तक पहुंच गए, एडिशनल चीफ सेक्रेटरी के ऑफिस तक पहुंच गए, आदित्य गोले साहब के ऑफिस तक पहुंच गए, ये सब लोग इकट्ठा होकर मीटिंग किए। तो ये तो एसओपी का पूरा खंडन उल्लंघन हुआ। तो इसके बारे में क्या हुआ, इसके इन लोगों के माध्यम से कोरोना वायरस पॉजिटिव को फैलाने में सहयोग मिला। काम को दूसरी बात है, काम कितना किया पता नहीं, लेकिन ये दो लोग पॉजिटिव है, ये पॉजिटिव लोगों ने यहाँ पर कोरोना वायरस फैलाने का काम किया। तो इसको।